यो भिडियो त हजुर सबैलाई गाली गर्न बनाएको भिडियो। आजकल के चलन रहेछ भन्दाखेरि मलाई 3-4 जना साथीले मेसेज गरेछन्, हैरान पारेछन्। उनीहरूलाई के हुने भन्दा लक्षण त देखिन्छ, कुनै न कुनै बेलामा लाइफमा त समस्या आइहाल्छ नि। उनीहरूले गएर के गर्छन् भन्दा च्याट जिपिटीमा नभए आजकल गुगलमा गएर यो यो सिम्टम्स आएको छ, के के हुनसक्छ, के के भयो होला भनेर गुगललाई सोध्छन् के। उसले के गर्छ भन्दा अहिले त जल्दो बल्दो समस्या भनेको के हो, क्यान्सर हो नि। टक्क सुरुमा क्यान्सर आउँछ, त्यस पछाडि उनीहरू आफै सोध्छन्, बस्छन्, आफै उपचार गरिसके घरै, केही थाहा छैन, के भएको पनि थाहा छैन, के भएर पनि थाहा छैन, नर्मल्ली केही कुरा भयो भनेपछि आफै क्यान्सर भइसक्यो भनेर बसिसके। मलाई एकजना बहिनीले म्यासेज गरेको थियो, यस्तो यस्तो भएको छ दाइ, यस्तो यस्तो भएको छ, मलाई त क्यान्सर भइसक्यो होला, मैले घर कसरी भन्ने, के गर्ने, कसो गर्ने भनेर 12 वर्षको फुच्चीले भनेको थियो। 12-13 वर्षको मान्छेले मलाई क्यान्सर भयो भनेर ऊ आफै आत्तिएर बसेको छ घर, जुन भनेको नर्मल इन्फेक्सन मात्रै हो होला। अनि त्यही भएर हजुर केही कुरा भएको छ भने गएर डक्टरको परामर्श लिने ठिक छ। हजुरहरू आफैमा जान्ने हुनुहुन्छ, हाम्रो भन्दा हजुरहरूको नलेज धेरै छ होला, त्यो पनि हामीले मान्छौँ। तर एकपल्ट गएर डक्टरसँग परामर्श लिने, परामर्श लिएपछि हजुरलाई यो होइन भन्ने ढुक्क त हुनुहुन्छ नि, आत्तिनु चाहिँ पर्दैन। त्यही भएर सुरुमा आत्तिन चाहिँ नआत्तिने, गुगलहरू हेरेर नआत्तिने। जस्तै मैले भनेको लक्षणहरू पनि धेरै रोगमा यो सिम्टम्सहरू भेग हुन्छ कि, धेरै रोगमा धेरै लक्षणहरू सिमिलर हुन्छ, यसमा पनि हुन्छ, यसमा पनि हुन्छ। हजुरले मैले भनेको सबै लक्षण देख्यो भने मैले भनेको जुन रोगको बारेमा भन्दैछु त्यो नहुन पनि सक्छ नि त। त्यही भएर त्यस्तो भएको छ भने जाने डक्टरसँग परामर्श लिने। केही ठुलो कुरा छ कि जस्तै हामीले नर्मली सोच्छौँ त्यति सजिलो छैन। त्यही भएर केही लक्षण देखेको छ, आफूलाई केही गाह्रो भएको छ भने आफूले दिमागमा मलाई यो भयो भन्नभन्दा जाने एकपल्ट डक्टरसँग परामर्श लिने। हजुरले जति छिटो उपचार गराउनु भयो नि हजुरको रोग त्यति छिटो निको हुन्छ, जति ढिला गर्नुभयो हजुरलाई त्यति गाह्रो हुन्छ। त्यही भएर यो कुरामा चाहिँ एकदमै ध्यान दिनु होला है। अनि यो गुगल हान्ने साथीहरूलाई अनि त्यसपछि च्याट जिपिटी हानेर आफै डायग्नोसिस गर्ने साथीहरूलाई यो भिडियो पुऱ्याइदिनु होला। यसले गर्दाखेरि यति गाह्रो पार्नेवाला छ नि, एकदमै थाहा पाउन यो एकदमै जरुरी छ।